मेरो देशमा राष्ट्रिय झण्डा जलाउने अपराधीलाई पनि छोड्नुपर्छ भनेर सडकमा आन्दोलन गर्ने भिजलान्ते यही देशमा छन्। अनि देशको राष्ट्रिय झण्डाको सुरक्षित हुन्छ। पार्टी भन्नुहुन्छ, कहाँ गयो नेपाली काङ्ग्रेस यत्रो जितेको, कहाँ छ नेकपा? राष्ट्रिय झण्डा जलाउँदासम्म एउटा विज्ञप्तिसम्म निकाल्न नसक्ने यी निकम्माहरू यो देशको राष्ट्रिय झण्डालाई सुरक्षित गर्छन् भन्ने कुरा लाग्छ तपाईँलाई? आज कहलिएका नेता बिश्वप्रकाश शर्मा, गगन कुमार थापा, प्रचण्ड, हाम्रा त्यसपछि राप्रपाका नेताहरू हुँदा नुदाहरू कसैले पनि एउटा विज्ञप्तिसम्म निकाल्न सकेनन्। यो झण्डाको हालत यदि तिनीहरूको झोले झण्डा जल्दै भइदिया भए सडक आन्दोलन गरेर हजारौं मान्छेलाई यिनीहरूले मारिसक्थे। उपलक्ष्यमा उपस्थित भएका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ, एकछिन साथीहरूले सबैले यो झण्डासँग जय नेपालको पनि सबभन्दा ठुलो साइनो छ जस्तो लाग्छ मलाई, र हो पनि त्यही। जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। राष्ट्रिय झण्डा दिवस मनाइरहँदाखेरि एउटा मनमा पीडा छ। यही झण्डा भर्खरै भर्खरै चलेको छ। त्यो झण्डा जलिरहँदाखेरि, त्यो झण्डा जल्दाखेरिको एउटा सानो म अनुभव तपाईँलाई सुनाउँछु, त्यो पीडा सुनाउँछु। नेपालको राष्ट्रिय झण्डा जलेको भिडियो बिहानतिर पब्लिस भएको थियो। त्यसको केही समयभित्र मुटुमा तपाईँको ढ्याङ्ग्रो बज्यो। नेपालको एउटा राष्ट्रिय झण्डा जलाइरहँदाखेरि हाम्रा नेपालीको प्रशासन, नेपालका राजनीतिक दलहरू, यिनीहरूको हालत के हुन्छ भनेर हेरिरहँदाखेरि आज कहलिएका नेता बिश्वप्रकाश शर्मा, गगन कुमार थापा, प्रचण्ड, हाम्रा त्यसपछि राप्रपाका नेताहरू हुँदा नुदाहरू कसैले पनि एउटा विज्ञप्तिसम्म निकाल्न सकेनन्। यो झण्डाको हालत यदि तिनीहरूको झोले झण्डा जल्दै भइदिया भए सडक आन्दोलन गरेर हजारौं मान्छेलाई यिनीहरूले मारिसक्थे। एउटा राष्ट्रिय झण्डा जलाउँदाखेरि एउटा विज्ञप्तिसम्म निकालेनन्। तत्काल त्यो राष्ट्रिय झण्डा जलाउने अपराधीलाई हामीले हेटौडा प्रहरीसँग सहकार्य गरेर कानुनी कटघरामा हालेर आज ऊ जेलमा छ। मेरो आग्रह के छ भने कसको के जाति कसको के धर्म होइन, यो नेपालको राष्ट्रिय झण्डा हो। सबै जात जातिभन्दा ठुलो यो झण्डा छ। यो झण्डा यदि कसैले जलाउने कोसिस अब गर्छ, अब यो झण्डालाई अपमान गर्ने कोसिस गर्छ भने राजनीतिक दल मात्र छैनन्, तपाईँ हामी जस्ता सचेत अभियन्ता छौँ र तिनीहरूलाई जेलको कालो कोठरीमा जाग्न सक्ने हिम्मत राख्छौँ भन्दै म यो कुरा भन्न चाहन्छु। यो र अर्को कुरा म तपाईँलाई आग्रह गरेँ, यो मुलुक कतिखेर समृद्धि र सुख हुन्छ, कतिखेर यो झण्डाको मान र सम्मान हुन्छ भने जब मुलुक आर्थिक रूपमा सम्पन्न हुन्छ, जब मुलुक धार्मिक रूपमा सम्पन्न हुन्छ, जब मुलुकका हरेक नागरिकले स्वास्थ्य, शिक्षा, रोजगार जस्ता चिजहरूलाई सजिलै र सहज तरिकाले प्रयोग गर्न सक्छन्, तब मात्रै मुलुकको राष्ट्रिय झण्डा बलियो हुन्छ। हामीले बारम्बार पटक पटक सिमानाका कुराहरू पनि हामीले यहाँ दुखेका छौँ। लिपुलेख, लिम्पियाधुरा र कालापानीका कुराहरू उठे, हामी एउटा टोली बनाएर दार्चुलामा पुग्यौँ। त्यस पछाडि हामी लिम्पियाधुरा, लिपुलेख र कालापानीको आज पनि हामी गर्वका साथ भन्न सक्छौँ, यदि नेपाल सरकार अन्तर्राष्ट्रिय अदालत गयो, यदि नेपाल सरकार संयुक्त राष्ट्रसङ्घ गयो, यदि नेपाल सरकारले भारतसँग बसेर द्विपक्षीय सम्झौता गर्यो भने यदि उसलाई आवश्यक पर्ने प्रमाण अहिले पनि हामीसँग सुरक्षित छन् र हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जितेर पनि नेपालको भूमि फिर्ता गर्न सक्ने हिम्मत राख्दछौँ। यो दलभन्दा पनि ठुला अभियन्ता जन्मिसकेका छन् भन्ने कुरा सबैलाई हेक्का रहोस्। मुलुकका प्रत्येक ठाउँमा हामीले देखेका छौँ, आज हरेक ठाउँमा राष्ट्रिय झण्डा बोकियो भने यहाँ तपाईँको कि त राजावादी भइहाल्ने, कि त तपाईँको पुरातनवादी हुने, कि त कुनै एउटा जातीयको प्रतिनिधित्व गर्ने भनेर जुन एउटा सोच नेपाली समाजमा छ, यो सोचको अन्त्य हुन जरुरी छ। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। म भारतमा अध्ययन गरिरहँदाखेरि त्यहाँको एकजना मुसलमानले भारतको राष्ट्रिय झण्डा जलायो, त्यो मुसलमानको 2 घन्टा पछि त्यहाँका नागरिकले हत्या गरिदिए। त्यो छ भारतमा आज पनि राष्ट्रियता। तर मेरो देशमा राष्ट्रिय झण्डा जलाउने अपराधीलाई पनि छोड्नुपर्छ भनेर सडकमा आन्दोलन गर्ने भिजलान्ते यही देशमा छन्। अनि देशको राष्ट्रिय झण्डाको सुरक्षित हुन्छ। पार्टी भन्नुहुन्छ, कहाँ गयो नेपाली काङ्ग्रेस यत्रो जितेको, कहाँ छ नेकपा? राष्ट्रिय झण्डा जलाउँदासम्म एउटा विज्ञप्तिसम्म निकाल्न नसक्ने यी निकम्माहरू यो देशको राष्ट्रिय झण्डालाई सुरक्षित गर्छन् भन्ने कुरा लाग्छ तपाईँलाई? कदापि लाग्दैन। त्यही भएर मेरो आग्रह के छ भने राष्ट्रिय झण्डा यो झन्डा त्यत्तिकै बनेको होइन, आज पनि विश्वमा छुट्टै पहिचान छ। विश्वको एउटा मात्रै त्रिकोणको आकारको चन्द्र सूर्यको झन्डा हो। यो झन्डालाई हामी झुक्न दिने छैनौँ। अपराध, भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारको अन्त्य यही झन्डा मुनि बसेर हामी गर्नेछौँ। र सबै नागरिकलाई मेरो आग्रह छ, राष्ट्रिय झन्डालाई दुरुपयोग नगरियोस्। राष्ट्रिय झन्डाको अहिले व्यापक दुरुपयोग भएको छ। हुँदा नखाँदा अपराधीहरूलाई पनि राष्ट्रिय झन्डा ओढाएर सम्मान गरिन्छ। हुँदा हुँदा तपाईँको भ्रष्टाचारका मुद्दा लागेर जेल पसिसकेका अपराधीहरू पनि राष्ट्रिय झन्डा ओढाएर सम्मान गरिरहेको देख्छु। यो कहिल्यै नहोस्। यो राष्ट्रिय झन्डा पवित्र रूपमा मात्र प्रयोग गरियोस्। राष्ट्र झन्डा दिवसको यही शुभकामना छ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
भएको छु। म सबै आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नमन टक्र्याउँदै म यहाँहरूको साथमा रहेको र हामी कलाकारहरू यहाँहरूको साथमा रहेको पनि जानकारी गराउन चाहन्छु। र यसै बिचमा धन्यवाद। अब यो सबभन्दा सजिलो भाषामा बुझ्ने एउटा भाषा छ, त्यो भनेको सङ्गीतको भाषा हो। सङ्गीतको भाषामा म उनको किसानहरूको पक्षमा एउटा गीत प्रस्तुत गर्न चाहन्छु। स्वागत छ। हे उखु लग्यो मालिकले चिनी बनाइ बेच्यो, उखु लग्यो मालिकले चिनी बनाइ बेच्यो, किसानको पसिना कसले खिच्यो खिच्यो, किसान मार्न पाइँदैन, ए यो व्यवस्था चाहिँदैन, किसान मार्न पाइँदैन, ए यो व्यवस्था चाहिँदैन, किसान मार्न पाइँदैन, ए यो व्यवस्था चाहिँदैन, किसान मार्न पाइँदैन। फेरि पनि सुन्नुहोस्। ए उखु लग्यो मालिकले चिनी बनाइ बेच्यो, उखु लग्यो मालिकले चिनी बनाइ बेच्यो, किसानको पसिना कसले खिच्यो खिच्यो, किसान मार्न पाइँदैन, यस्तो नियम चाहिँदैन, किसान मार्न पाइँदैन, ए यस्तो नियम चाहिँदैन, किसान मार्न। मेरो व्यक्तिगत तर्फबाट एकबद्धता रहेको जानकारी गराउँदै उहाँहरूको न्यायको लागि मेरो साथ र समर्थन रहने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। Thank you.
यहाँ पठाउँछु। किन पठाउँछु भने पोखरामा उपचार गर्ने पैसाले यहाँ आएर उनीहरू खाने बस्ने उपचार खर्च सबै गरेर फर्किँदा पनि एक चौथाइ पनि खर्च हुँदैन। म धेरै बिरामी यहाँ पठाउँछु, त्यति टाढाबाट बिरामीहरू आउनुहुन्छ। तपाईँहरू यहाँ पाइलोमा छ, तर यहाँ छोडेर तपाईँहरू काठमाडौँ जानुहुन्छ तिनै दलालहरूलाई मोटाउनको लागि जानुहुन्छ होला ठुल्ठुला हस्पिटलहरू, ठुलो डाक्टर छ भनेर होइन। जब हामीलाई थाहा हुँदैन नि कस्तुरीसँग आफैसँग यति मिठो वासना छ भनेर थाहा नपाउने कस्तुरी घुमेर बरालिएर हिँडिराखेको हुन्छ र जब थाहा हुन्छ ऊ एक ठाउँमा बस्छ, उसका वरिपरि हजारौँको भिड लाग्छ। यस्तै झैँ हामीले हाम्रो ठाउँलाई, हाम्रो स्रोतहरूलाई पहिचान गर्न नसक्नाले हामीले पैसाको पछाडि पैसा तिरेर हरेक काम गर्नाले एकछिन लाइन बस्न दुःख भयो, 100 रुपियाँ टेबल मुनि हामी दिइदिन्छौँ। एकछिन केही काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, कसैलाई लगाइहाल्छौँ, 200-400 दिउँला नि, खाजा खुवाउला नि। हामीले बिगारेको समाज हो। नेताको प्रचार गरिदिन्छौँ, नेताले एक छाक खाजा खाना खुवाएको भरमा दिनभरि नेताको भाषण गरेर हिँडिदिन्छौँ। हामीले बिगारेको हो नि। त्यसकारण तपाईँ हामी आजसम्म बिग्रिएको विषयमा हामी जिम्मेवार छौँ र जति जिम्मेवार छौँ नि त्यति नै अब जिम्मेवार बनेर हिजो गरेका कामहरूलाई अब नदोहोऱ्याइकन हामी स्वतन्त्र एउटा नागरिक अभियानमा जुटौँ। हरेक ठाउँको 100 रुपियाँदेखि लाखौँको भ्रष्टाचारका मुद्दाहरूलाई सार्वजनिक गरौँ। यो किन भयो भनेर प्रश्न गर्न सकौँ। आफ्नो ओडामा आएको विकासका बजेटका विषयमा हामी चासो राखौँ। त्यहाँ भएका गलत प्रवृत्तिलाई, गलत व्यवहारलाई, गलत कार्यलाई यसरी नै समुदायका व्यक्तिहरू बसेर सार्वजनिक गर्यौँ भने ती छोटे महाराजहरू कि चाहिँ अनुहारमा तपाईहरूको हातमा लागेको कालो दल्न बाध्य हुन्छन्।
सक्दैनन्। यो कुरा हामीले एकदमै सोच्नुपर्छ। अब हामी हाम्रो ठाउँमा आफ्ना आवाजहरूलाई न्यायको लागि, सत्यको लागि, सुशासनको लागि, तीनवटा मैले भने, न्याय, कहीँ पनि कसैलाई पनि अन्याय भएको छ भने हामी सबै मिलेर आवाज बुलन्द गरौँ। सत्यको लागि यहाँनिर जति पनि झुटका खेतीहरू, भ्रमहरू फालिएको छ, यसलाई चिरफार गरौँ। यो झुट हो, यो ठगी हो, यो अन्याय हो भनेर हामी बेसहाराको सहारा बनाऊ, आवाज नहुनेहरूको आवाज बनिदिउँ। र अर्को सुशासन, सुशासन भनेको अघि भनिसक्नु भएको छ हाम्रो भीम भाइले, अनुशासन सहितको राम्रो काम गर्ने पद्धति हो। ढोकाबाट छिरौँ, ढोकाबाटै निस्कौँ। हामी कसैलाई झ्यालबाट छिराइदिने, कसैलाई अगाडिको झ्यालबाट, कसैलाई पछाडिको झ्यालबाट छिराउन थाल्यौँ भने हामी पनि भ्रष्टाचारी हो। भ्रष्टाचार विरुद्धको अभियानमा जोडिँदै 1 रुपियाँदेखि लाख रुपियाँ, 1 रुपियाँ मात्रै पनि नियति खराब छ भने त्यो भ्रष्टाचारी हो। मैले त्यो नियत देखाएँ भने पनि तपाईहरूले मलाई सडकमा झुन्ड्याउन तयार हुनुपर्छ र यहाँ मध्ये तपाईहरू कसैले देखाउनु भयो भने मैले तपाईहरूलाई झुन्ड्याउन म तयार हुन्छु। हामी यो अभियानमा यत्तिकै यो नाटक, यो ड्रामाको लागि हामी जोडिएका छैनौँ। हेर्नुहोस्, धेरै वर्षको अनुभव छ, पढेका छौँ। अहिले भर्खरै जागिर खाने हो भने पनि महिनाको 1-1.5 लाख रुपियाँ नेपालमा बसेर आरामले कमाउने सिप छ, क्षमता छ। र पनि म बाँचेर हुँदैन, म जस्तै यहाँहरू सबै बाँच्नु सक्नुपर्छ, पाउनुपर्छ भन्ने हिसाबले हामी जोडिएका हौँ र हामी सबै मिल्यौँ भने सम्भव छ। हामी सबै विभिन्न रङका फुलहरू हौँ। यो भ्रष्टाचार विरुद्धको अभियान हाम्रो नेपाल, हामी नेपालीले एउटा धागो बनाएको छ। यो धागोमा हामी सबै फुलहरूलाई उनेर एउटा माला बनाउन चाहन्छौँ, जसले यो समाज रूपान्तरण गर्छ, यो देश रूपान्तरण गर्छ। र आजसम्म देश लुटेर खाने दलालहरू, यी पुँजीपतिहरू, यी विभिन्न भन्छ नि, विभिन्न बोतलमा फेरिएको बोतलभित्रको रक्सी एउटै भने जस्तो विभिन्न ब्रान्ड लिएर कहिले पञ्च, कहिले काङ्ग्रेस, कहिले माले, कहिले एमाले, कहिले माओवादी, कहिले समाजवाद भन्दै विभिन्न प्रकारको रङ फेरेर, छेपाराले रङ फेरे झैँ गरेर रङ फेरेर वर्षै पछि जहिले पनि चुनाव आउँदा चुनाव जितेरै भए पनि चुनाव हारेरै भए पनि मन्त्री पड्काउने यी छोटे महाराजहरूलाई अब हामीले यो मालामा उन्ने होइन, ती बाहेक अरू सबै नेपालीहरूलाई हामी यो अभियानको मालामा उन्ने अभिलाषा बोकेर हामी पनौतीसम्म आइपुगेका हौँ। त्यसकारण मैले आज नै यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो अभियानको आधिकारिक यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो अभियानमा पाउने केही पनि होइन, दिने नै हो सबै कुरा। तपाईसँग समय छ, समय दिनुहोस्, सिप छ, सिप दिनुहोस्, आवाज छ, आवाज दिनुहोस्। तपाईसँग अर्थ छ भने अर्थ पनि दिनुहोस्, तर बिना स्वार्थको। हामी धेरै ठुलो अर्थ माग्दैनौँ। हाम्रो अभियानमा जोडिनको लागि वार्षिक साधारण सदस्यले शुल्क तिर्ने भनेको 100 रुपियाँ, 100 रुपियाँ मात्र एकपटक वर्षमा साधारण सदस्य। र यो अभियानमा जोडिनको लागि तपाईँ भ्रष्टाचार गरेको छैन आजसम्म र मैले कहीँ पनि कतै पनि कुनै पनि फौजदारी अभियोग मलाई लागेको छैन भन्ने निश्चित हुनुहुन्छ भने आज नै हामी इच्छुकलाई सदस्यता प्रदान गर्न सक्छौँ। हाम्रो सदस्यता प्रदान गर्नको लागि पनि हाम्रो यही पनौती निवासी चिरकाजी खड्की दाजुलाई मैले एकचोटि उठाएँ, म सम्मान गर्न चाहन्छु उहाँलाई। उहाँ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। मैले त उहाँलाई पहिलो दिन ललितपुरको सुन्धाराको एउटा कार्यक्रममा उहाँले मिडियामा एउटा इन्टरभ्यू दिँदै गर्दाखेरि मैले उहाँलाई देखेको हो। उहाँलाई सम्मान गरिदिन हुनको लागि म हाम्रो संयोजकज्यूलाई म अनुरोध गर्दछु। र आज जतिजनाले साधारण सदस्यता मात्रै भन्दैछु मैले, साधारण सदस्य यहाँहरूले लिएपछि यहाँहरूले 6 महिनासम्म हाम्रो अभियानमा, यो अभियानमा रहेर, यो अभियानका उद्देश्यभित्र बसेर हरेक आफ्नो वडा, गाउँ, सहरका भ्रष्टाचारका विषयहरूलाई सार्वजनिक गर्ने सक्नुहुन्छ, लेख्ने सक्नुहुन्छ, गीत गाउने सक्नुहुन्छ, बोल्ने केही पनि सक्नुहुन्न। फेसबुक सामाजिक सञ्जाल चलाएर हाम्रा अभियन्ताहरूले गरेका, हामीले गरेका क्रियाकलापहरूलाई सेयर गरिदिने र यस्ता कामहरूलाई संसारभर चिनाउनको लागि हाम्रो यो सञ्जालमा जोडिन सक्नुहुन्छ। यति भन्दै अन्तमा मैले जाँदै गर्दा हाम्रो यो अभियानबाट धेरै दिदीबहिनीहरू, धेरै दाजुभाइहरू आज यो पनौती यहाँहरूको ठाउँ हेर्न, घुम्न, रमाइलो गर्न हामी आएका होइनौँ। हामी यहाँहरूकै कुरा सुन्न, यहाँहरूको जिज्ञासा सुन्न, यहाँहरूको प्रश्न सुनेर यहाँहरूलाई हामीले जानेको हाम्रो अभियानको विधानले दिएको, हाम्रो अभियानको उद्देश्यले दिएको उत्तर पनि भन्ने कार्यक्रम छ, एउटा अन्तर्क्रिया पनि छ। त्यसकारण मैले सामान्य अभियानको बारेमा, सामान्य अहिलेको परिस्थितिको बारेमा भन्दै गर्दा अन्तमा यहाँहरूले फेरि पनि हाम्रो संयोजकजीको वक्तव्य अगाडि केही प्रश्नहरू छन् भने यहाँहरूले लेखेर पनि पठाउन सक्नुहुन्छ, माइक्रोफोन लिएर यहाँहरूले सोध्न सक्नुहुन्छ। आज सदस्यता लिनुभन्दा अगाडि यहाँहरूले यो अभियान मेरो लागि हो रहेछ, यो अभियान मेरो घर अगाडि आइपुगेको रहेछ भनेर यसलाई यहाँले अपनाउन सक्नुहुन्छ, अपनत्व गर्न सक्नुहुन्छ भन्दै म यहाँहरूको प्रश्नको लागि पनि म हार्दिक स्वागत गर्दछु। र यत्रो कार्यक्रम आयोजना गरेर हामीलाई यहाँसम्म आउने, यहाँहरूसँग परिचय गराउने, हाम्रा केही कुराहरू यहाँहरूले यति ध्यानपूर्वक सुनिदिने जुन एउटा वातावरण बनाउनु भयो, यसको लागि म खड्की दाई सहित यो सम्पूर्ण टिमलाई, हजुरहरू सबैजनालाई म फेरि पनि हाम्रो अभियानको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। हजुरहरूले यहाँ सुन्नुभएको कुराहरू अझै पनि केही कन्फ्युजन छ, केही सोध्नुपर्ने छ भने हामीले यहाँ हाम्रा सबै सम्पर्क नम्बरहरू पनि छोडेर जानेछौँ। यहाँहरूले फेरि पनि सम्पर्क गर्नुहुनेछ र यस अभियानको सङ्गठित एउटा शक्ति पनौतीमा निर्माण हुने हामीले विश्वास लिएका छौँ। आज नै यहाँहरूले छलफल गरेर यो पनौती नगरपालिकाको एउटा नगर समिति गठन गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन्छु। विशेष धन्यवाद हाम्रो मिडियाका भाइहरू जो आफ्नो बिहानदेखिको समयलाई खर्चेर हाम्रो अभियानलाई हातेमालो गर्दै हाम्रा भनाइहरू, हाम्रा शब्दहरूलाई समाजमा प्रसारण गरिरहनु भएको छ, उहाँहरूको लागि पनि म विशेष सम्मान व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।